म विष्णु सर लगायत सबै कर्मचारी टिमलाई विशेष धन्यवाद र बधाई दिन चाहन्छु। खैरेनी नगरपालिकाको 80-81को बजेट अनुरूप खैरेनी नगरपालिकाले 85% भन्दा बढी पुँजीगत खर्च गर्न सफल भएको र 85% चालु खर्च गरेकोमा सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण खैरेनी नगरपालिका परिवारलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आएको छ। हामी करार सम्झौता यो कागजमा मात्र सीमित नहोस् भन्ने विषयमा सबभन्दा पहिलो सतर्क हुनुपर्छ भन्ने मलाई लाग्दछ। धेरै कुराहरू कर्मचारीका सन्दर्भमा नीति ऐनमै भएका विषयवस्तु सँगसँगै जिल्लामा सिडिओ साहबज्यूले गर्ने होस् वा प्रशासक प्रमुखले नगरपालिकामा गर्ने होस्, नीति नियम र सिस्टम र परिधिमा रहेर चल्नुपर्ने त्यो नै कर्मचारी हो। कर्मचारीहरू विज्ञताको आधारमा छानिनुहुन्छ, तर हामी जनप्रतिनिधिहरू विज्ञताको आधारमा लोकसेवा लडेर छानिँदैनौँ। हामी विभिन्न समाजका विभिन्न भागहरूबाट आएका हुनाले सबै विषयवस्तुहरू हामी पूर्ण ज्ञान पनि नभएको अवस्थामा पनि कर्मचारीको सहयोग लिएर त्यो पूर्ण ज्ञानबाट विकास निर्माण प्रारम्भ गरेर अगाडि बढ्नु नै यो पहिलो जनप्रतिनिधिहरूको भूमिका त्यहाँनिर हुन्छ। नीति नियम उद्देश्य सहित त्यो उद्देश्यमा कर्मचारीको साथ र समर्थन रहेन भने त्यो कार्यकाल नै एउटा निकम्मा कार्यकाल हुन्छ। त्यसकारणले मैले सर्वप्रथम कर्मचारी साथीहरूलाई उच्च मनोबलका साथ कर्मचारी साथीहरू नगरपालिकामा काम गरिरहनु भएको छ, गर्नु पनि हुनेछ भन्ने कुरामा विश्वास लिएको छु। एकले अर्कालाई आरोप लगाउने, एकले अर्कालाई गाली गर्ने, सामान्य चिया चौतारा बाटाघाटासम्म कर्मचारीले जनप्रतिनिधि अपमान गर्ने, भ्रष्टाचारीको मुकुट भिजाइदिने अनि यस्ता किसिमका विषयवस्तु कुनै पनि नगरपालिकालाई शोभायमान देखिँदैन। त्यो भित्र आचरणभित्र सदाचार महत्त्वपूर्ण विषयवस्तु भएको कारणबाट नगरपालिकाले पहिलो विषयवस्तु सदाचार, भ्रष्टाचाररहित शून्य सहनशीलतामा चाहिँ काम गर्नुपर्ने देखिन्छ। सिङ्गो देशभरि जनप्रतिनिधि र कर्मचारीलाई लगाइने विभिन्न आरोप जनताबाट विश्वास दिन प्रतिदिन गुम्दै गइरहेको सन्दर्भमा कर्मचारी र जनप्रतिनिधि दुवै पक्षलाई सबभन्दा पहिला त्यो गुम्दै गइरहेको अस्तित्व जोगाउन सबभन्दा ठुलो हम्मे हम्मे परेको छ। त्यसकारणले हामी विशेष गरेर साउथ एसिया, दक्षिण एसियाका मुलुकहरूमा रहेको कर्मचारी र जनप्रतिनिधिका सन्दर्भमा विभिन्न अखबार र छापाहरूमा लेखलेखा दिन प्रतिदिन आज फलानु ठाउँमा फलानु रङ्गेहात समातियो रे, फलानुको आचरणले फलानु कुरो बिग्रियो रे, यस्ता विषयवस्तुहरूले हामी दिनरातै आजित भइरहेका छौँ। त्यसकारणले सबैले संयमित भएर उच्च मनोबलका साथ काम गर्न म अनुरोध गर्न चाहन्छु। कर्मचारीको अस्तित्व कसैले प्रमाणित गर्नु पर्दैन। कर्मचारीको अस्तित्व स्वतः स्थापित छ। स्थापित भइरहेको कर्मचारीको अस्तित्वलाई म कुनै साथी, कुनै जनप्रतिनिधिको कारणबाट मेरो अस्तित्व समाप्त भयो कि, म अवहेलनामा परेँ कि भनेर नेपालको सन्दर्भमा कुनै कर्मचारी आत्तिनुपर्ने मैले देख्दिनँ। किनभने कर्मचारीको काम, कर्तव्य, निष्ठा र व्यवहार र भूमिकाले नेपालमा वर्षौँदेखि त्यो प्रमाणित गरिसकेको छ कि कर्मचारीको अस्तित्व नेपालमा छ र त्यो अस्तित्व कुनै एउटा मेयरले, कुनै जनप्रतिनिधि, कुनै माननीयले चाहिँ त्यो अस्तित्व मेटाउन पनि सक्दैन र त्यो कर्मचारीको अस्तित्व जन जनमा पुगेको छ। त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई स्थापित गर्ने र त्यसलाई सेवामा, सेवा प्रवाहमा लाने प्रमुख दायित्व छ। हामी समावेशी, समता, समानताका कुराहरू अहिलेको समाज छ। त्यस कारणले हामीले गर्ने सेवा प्रवाह हिजोको हुकुमी शासन होइन, एउटा अर्डर दिएको भरमा निर्देशन गरिन्थ्यो। हिजोको गाविसका अध्यक्षज्यूहरू, पञ्चायतकालका प्रधान पञ्चज्यूहरूले निर्देशन दिएको जस्तो अहिलेको नगर प्रमुखको निर्देशन होइन। सहकार्य सहभावनाबाट नै हामी धेरै कामहरू गर्नुपर्नेछ। हामी सिंहदरबारको अधिकार स्थानीय सरकारमा आयो भनेर भन्दै गर्दाखेरिमा हाम्रो कति स्वास्थ्यका अधिकार स्थानीयमा आए, त्यसका चुनौती र अवसर के छ, कृषिका कति अधिकार हामी कहाँ आए, त्यसको चुनौती र अवसर के छ, शिक्षाका कति अधिकार आए, त्यसका चुनौती र अवसर के छ। अझै पनि जिल्ला स्थित विभिन्न कृषि ज्ञान केन्द्रदेखि लिएर समन्वय इकाइदेखि लिएर विभिन्न किसिमको चाहिँ पूर्ण अधिकार संविधानले स्थानीय सरकारलाई व्यवस्था गरिसकेको छैन। त्यो सन्दर्भमा कतिपय विषयवस्तुहरूमा हामी केन्द्रसम्मका नगरपालिका सङ्घका मिटिङहरूमा, कार्यक्रम र भेलाहरूमा, विभिन्न गोष्ठीहरूमा हामीसँग रहने विषयवस्तु भनेको अझै पनि सङ्घ र प्रदेश र स्थानीय सरकारको क्षेत्र अधिकारको बारेमा ऐनहरू नबनेको सन्दर्भमा काम गर्न गाह्रो भइरहेको छ। त्यो गाह्रो जनप्रतिनिधिलाई मात्रै गाह्रो छैन, त्यसको सबभन्दा धेरै गाह्रो चाहिँ कर्मचारी साथीहरूलाई पनि छ। हामीले विगतमा न्युजहरू सुन्यौँ, कतिपय पालिकाहरूमा प्रमुखको प्रमुखै निलम्बन भएको सन्दर्भमा अब कार्यभार कसलाई दिने, कसको निर्देशन मान्ने भन्ने थियो। स्थानीय सरकार ऐन 2074 आउनु अगाडि जति बेला निर्वाचन भएन त्यो हामीले भुलेका छैनौँ। 12, 14, 15 वर्षसम्मको अवस्थामा जनप्रतिनिधिकै भूमिकामा प्रमुख प्रशासक को रूपमा अधिकृत स्तरको कर्मचारीले कयौँ स्थानीय पालिकाहरूलाई चाहिँ जिम्मेवारपूर्ण ढङ्गबाट बजेट बनाउने र गाउँघरका गुनासाहरू सुन्ने, सम्पादन गर्ने काम गर्नुभएको त्यो यथार्थ भएको कारणबाट कुनै पनि कर्मचारी साथीहरू, मैले सुरुमै भने विज्ञताको आधारमा छानिने भएको कारणबाट तपाईँहरूमा हामीहरू कमी कमजोरी देख्दैनौँ। तर कहिले कहिले नियतले यस्तो बनाइदिन्छ, कहिले कहिले त नियतिले त्यस्तो बनाइदिन्छ कि गर्दा गर्दै र भन्दा भन्दै पनि कतिपय कर्मचारी साथीहरूसँग कुनै विषयवस्तु र सन्दर्भलाई लिएर कहिले तितो बोल्नुपर्ने, कहिले मिठो बोल्नुपर्ने, कहिले कति चाहिँ जनप्रतिनिधिले कति कराइरहेको भन्ने र कतिपय कर्मचारी साथीहरूलाई यो वन समितिको अध्यक्ष हो कि नगर प्रमुख हो कि अथवा चाहिँ विद्युतको कुनै प्राधिक हो कि के भन्ने उहाँहरूको भूमिकै राम्रोसँग कर्मचारी साथीहरूलाई यो ट्रेनिङ स्थानीय सरकार 2074 हरेक सन्दर्भमा बुझाउन नसकेकोले हाम्रो जनप्रतिनिधि बिचको भूमिका के हो, हामी त छुट्टै ढङ्गले काम गरेर बसेका थियौँ, अब चाहिँ यो रुममा हामीले कुन खाले किसिमको सद्भाव कायम गर्नुपर्छ, यस्ता किसिमका चाहिँ कतिपय व्यक्तिगत धारणा र व्यक्तिगत आत्मकेन्द्रित भएको कारणबाट पनि धेरै सरकारी कार्यालयहरूमा अथवा स्थानीय सरकारहरूमा चाहिँ समस्या पर्ने गर्छ। हामीले यहाँहरूसँग अहिलेसम्म म यहाँ चेहरा देखिरहेको छु, हामी आएको 2 वर्ष 2 महिना 2 दिन मात्र भएको छ, त्यस कारणले गर्दाखेरि 3 वर्ष पुगेको छैन, अझै हामी करिब 3 वर्षको समय काम गर्नु बाँकी छ। यो 2 वर्ष 2 महिना र 2 दिनमा पनि हामीले कर्मचारी लगभग 50% कर्मचारीहरू हामी आएपछिको कतिपय करार नियुक्ति, कतिपय सरुवा भएर आउनुभएको आधा अनुहार मैले यहाँ देखेको छु। त्यस कारणले सिङ्गो कर्मचारीहरू चलायमान हुनुहुन्छ, कर्मचारी 2 वर्षपछि सरुवा हुन सक्नुहुन्छ, जनप्रतिनिधिहरू त 5 वर्षपछि आउनै नसक्ने सम्भावना बढी हुन्छ। कर्मचारी त त्यही ठाउँमा घुमिफिरी बढुवा भएर अर्को तहमा अहिले अधिकृत रहनुभएको कर्मचारी, मैले यति सालमा यो बाटो बनाएको थिएँ, मैले यति सालमा यो हस्पिटल बनाउन योगदान दिएको थिएँ, अहिले चाहिँ त्यहाँ मेडिकल अधिकृत रहनु भएकोले भोलि एमडी गरिसकेपछि त्यसको चाहिँ चेयरम्यानै भएर आउन सक्ने अवस्था, त्यसपछि त्यो सँगसँगै अहिले अधिकृतहरू भोलि प्रशासक प्रमुख भएर आउन सक्ने अवस्था, अझै पनि चाहिँ अधिकृत उपसचिवहरू ज्यूहरूकै पनि अझै नीति बनिसकेको छैन, सहसचिवै ठुला त्यस्ता किसिमका नगरपालिकाहरूलाई पनि अलिकति 15,000 10,000 जनसङ्ख्या भएको नगरपालिका र 50-60 हजार लाख भएको जनसङ्ख्यामा फरक ढङ्गको राख्ने कि भन्ने पनि सवाल चलिरहेको सन्दर्भमा कुनै पनि कर्मचारी साथीहरूले आफूले तपाईँहरूले गरेको योगदान, तपाईँहरूले रोपेको बिरुवा, तपाईँहरूले बनाउनु भएको बाटो, तपाईँहरूले नापेको फित्ता लिएर घाममा दिनभरि कुद्नु भएको खेर जाँदैन। तपाईँलाई नेपाल सरकारले दिने जुन किसिमको एउटा सेवा, जुन शर्त अनुसारको सुविधा छ, त्यो सुविधाको अलावा पनि तपाईँहरूले एउटा समाजबाट हेर्दाखेरि ओहो त्यो फलानु कर्मचारी तपाईँलाई लाग्ला जनप्रतिनिधिलाई मात्रै ओहो वा वा भन्छ भनेर त्यो होइन। तपाईँले देशभरि कयौँ कर्मचारीहरू पुरस्कृत भएको देख्नुभएको छ। ओहो फलानु कर्मचारी कति चाहिँ मिलनसार, कति नरिसाउने, कति राम्रोसँग काम गर्ने, उसले हेरेपछि त्यो ठाउँको काम फिनिसिङ त्यस्तो आउने, यस्तो किसिमको सद्भाव, कति राम्रो सेवा प्रवाह, जाने बित्तिकै काम भयो, नभए पनि मेरो डकुमेन्ट मिलेको थिएन तर सबै कुरा सिकाइदिनु भयो, यस्ता किसिमका विषयवस्तुमा कयौँ कर्मचारीहरू आफूलाई कर्मचारी भएको, राष्ट्रसेवक भएको त्यो विदेशका डलरहरू बिर्सिएर होइन, त्यहाँ प्रतिस्पर्धा छ नि त अहिले संसारमा। अहिले चाहिँ तपाईँको सीमित तलब, सीमित सुविधाले कोठा भाडा तिर्नुपर्ने, यातायातको साधन पुर्याउनु पर्ने, अनि आफ्नो घर परिवार बालबच्चाको समस्या छँदैछ। त्यसको अलावा छिमेकमा बसेको साथीले डलरको र लाखौँ र करोडौँको गफ अस्ट्रेलिया, अमेरिका लगायतका देशहरूबाट गरिरहेको विषयमा तपाईँहरूलाई यसरी घाम र खडेरीमा त्यही माथि पनि गाली खाएर होइन, अप्ठ्याराहरू सहेर आफूले गरेको काम बिग्रिँदाखेरि चार खाली गाली खाएर काम गर्नु परेको यो परिस्थितिमा चाहिँ तपाईँहरूले गर्वका साथ चाहिँ म एउटा डलरको कम पछि लागेर म गइनँ, तर राष्ट्र सेवाको निम्ति म आएको छु भन्ने तुक तपाईँहरूले सोच्न सक्नुभयो भने त्यो सोचाइले नै तपाईँलाई महान बनाउँछ। त्यो कारणबाट मैले यहाँहरूलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु। हामी एउटा बाधे बाधे तत्त्वबोध भन्छ, हामी कुरा गर्दै गर्दै हामी एउटा निचोडमा पुग्छौँ। हाम्रा कयौँ शाखाहरू हामी सिक्दै अहिले पनि हामी पढिरहेका छौँ, अहिले पनि अध्ययन गरिरहेका छौँ। हामीलाई अहिले त्यो एकदेखि ब्याचलर मास्टर्ससम्मको किताबले नगरपालिका चलाउन पुग्दैन। हामी दिनौँ अहिले पनि म यहाँ तपाईँहरूसँग कार्यक्रम गर्दै गर्दा हामीले कर्मचारी र चाहिँ जनप्रतिनिधिको सम्बन्धका सन्दर्भमा मैले बुकै हेरिराखेको थिएँ। त्यस कारणले गर्दाखेरि हाम्रो अध्ययन, हाम्रो सिकाइ कहिले पनि पुग्दैन। हामी हाम्रा सधैँ हामी पूर्ण छैनौँ, न हामी कर्मचारी, मैले अघि भने बरु कर्मचारी त विज्ञताको आधारमा छानिनुहुन्छ, जनप्रतिनिधिहरूसँग त सबै चिज हायर गर्ने हो, सबै चिज सहयोग लिने हो र अनि बल्ल पूर्ण बनाउने हो। यो विषयमा खैरे नगरपालिकाको कर्मचारी साथीहरू अब भित्रभित्रै रिसाउनु भएको छ भने त थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि त्यो किसिमको सद्भाव मैले प्राप्त गरेको छु र स्मार्ट कर्मचारीको बिचमा विष्णु सरस्वतीको प्रशासक प्रमुखज्यू लगायत शाखा प्रमुखज्यूहरूसँग काम गर्ने सौभाग्य प्राप्त गरेको छु भन्ने मैले सोचेको छु। न कि यो मेरो घमण्ड अथवा मैले फगर्दा फलानु यहाँ आउनु भएको, ढिस्कानुको नियुक्ति भएको यस्तो किसिमको छैन। तपाईँहरूको क्षमता र विज्ञताको आधारमा काम गर्नुहुन्छ। तपाईँहरू प्रोफेसनल हुनुहुन्छ र कुनै प्रोफेसनल हुनुहुन्न भने पनि तपाईँहरूले त्यो प्रोफेसनल हुने प्रयासमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो बिचको अन्तर सम्बन्ध के हो त, त्यो कुरा पनि कर्मचारी साथीहरूले बुझ्नु जरुरी छ। हामीले यो त वडाध्यक्षज्यूले भनिहाल्नुभयो, यो त मेयर साहबले भनिहाल्नुभयो भन्दा तपाईँहरूले कहिले कहिले मैले तपाईँहरूसँग कुनै कुनै विषयवस्तु घर नक्साको शाखा होस् अथवा कृषि शाखा होस्, कुनै साथीहरूलाई कुनै विषयवस्तु भन्दाखेरिमा त्यो कहिले कहिले तपाईँहरूकै हितको निम्ति भनेको हुन्छ भन्ने यहाँहरूले बुझ्नु पऱ्यो। तपाईँहरूले अड्कल गर्न सक्नुहुन्छ। यदि कर्मचारी र जनप्रतिनिधिको बिचको त्यो खाले फुटबल खेलेको जस्तो चाहिँ अन्तर्क्रिया हुँदो हो त यहाँहरूले पनि कयौँ जिज्ञासाहरू प्रश्न राख्नुहुन्थ्यो होला। तर तपाईँहरूलाई मैले एउटा तपाईँहरूसँग जस्तो सुकै यो 2 वर्ष 2 महिना 2 दिन भने यो बेलामा जुन किसिमको व्यवहार गरेँ तपाईँहरूले कहीँ पनि निजी स्वार्थको निम्ति गरेको व्यवहार पाउनु भएको छैन होला भन्ने मैले विश्वास गरेको छु। तपाईँहरूले गोप्य रूपमा तपाईँहरूले इमेल मार्फतबाट पनि तपाईँहरूले कम्प्लेन लेख्न सक्नुहुन्छ। नागरिक सुनाइमा पनि कर्मचारीले साथ दिन सक्नुहुन्छ। मेयरले गफ लाग्यो तर मसँग यो लाभ लिन खोजेको थियो भनेर कुनै कर्मचारीले भन्नुभयो भने त्यो दिन म निकम्बा खैरेनी नगरवासीले विश्वासका साथ दिनुभएको एउटा मतदानको अपहेलना गरेको हुनेछ। त्यस कारणले हामी एक किसिमको एउटा उद्देश्यका साथ एउटा समयमा केही काम गर्नका निम्ति हामी आएका छौँ। अहिले सामाजिक उत्तरदायित्व वहन गर्ने विषयवस्तुहरू, प्रेरणात्मक कार्यक्रम सँगसँगै भौतिक पूर्वाधार पनि समयको सँगसँगै महत्त्वपूर्ण हुँदो रहेछ। यहाँका +2 पढ्नु पढेका भाइ बहिनीहरू नेपालमा केही छैन भनेर विदेश जाँदै गर्दा त्यहाँका ठुला ठुला सहरहरू हेर्ने, त्यहाँका ठुला ठुला रेस्टुरेन्टहरू घुम्ने, त्यहाँका मोटर बाटोघाटोहरू सबै बगैँचाहरू घुम्ने गर्दै गर्दा नेपालमा आउँदा पनि ती आँखाहरूले, ती मनहरूले नेपाललाई पनि सुन्दर भएको देख्न चाहने हुँदा तपाईँ हामी जनप्रतिनिधि र कर्मचारीको बिचमा अर्को एउटा काम थापिएको छु। वैदेशिक रोजगारमा नजाऊ, हामी सबै रोजगार यहाँ दिन्छौँ भन्न नसकेको सन्दर्भमा ती रोजगार वैदेशिक रोजगारमा गएर देशलाई रेमिटेन्स दिएर देशलाई ठुलो चाहिँ आर्थिक साथ दिनुभएका ती नेपाली आम नागरिकहरूको निम्ति र उहाँहरू आफ्नो घर परिवार छोडेर, बुवा आमा छोडेर कति तपाईँहरूले देख्नुभएको छ, घरमा बुवा आमा अस्पतालमा तपाईँ हामी कति स्वास्थ्यकर्मी छौँ, छटपटाइरहेको सन्दर्भमा मोबाइलबाट भिडियोबाट बाबु भनी भनी त्यो दर्दनाक त्यो बाबाले बोल्दै गरेको न प्लेन चढेर आउँ, न उडेर आउँ, न बुढेर आउँ, त्यो मन त छ नि, त्यो बाबासँग बाबाको सास जाने बेलामा हात समातेर थामेर होइन, उसको स्वास्थ्यमा जिउँदो हुँदा उपचार गरेर उसलाई साथ दिने मन हुँदा हुँदै पनि त्यो धेरै चिजसँग डलर साटेर नेपालीहरू बाहिर जान बाध्य भएको छ र त्यो बाहिर गएको मनहरूले देश कहाँ कसरी दुख्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। त्यस कारणले त्यो भावना, त्यो जिम्मेवारी पनि ती बुवा आमाहरू जसका छोराछोरी विदेशमा बसेर रात दिन घोटिनु भएको छ, तर ती आमा बुवाहरू एउटा नागरिकता च्यातिँदा बिग्रिँदा अथवा एउटा सानो कागज बिग्रिँदा नगरपालिका आउँदै गर्दा उहाँहरूलाई गेटसम्मदेखि डोराएर लिएर आउने, उहाँको बुवा म नै मेरै बुवा सरह हो भनेर उहाँको छोराछोरी म नै हो भन्ने सरह गरेर सेवा प्रवाह जनप्रतिनिधि दिन सक्नुभयो भने त्यो वास्तविक सेवा ठहरिन्छ। अहिले देश देशमा आफ्नो देशको शैलीका कहीँ चुनाव भइरहेका छन्, कहीँ आन्दोलन भइरहेका छन्, विभिन्न किसिमका परिस्थितिमा चाहिँ देशहरू गुज्रिरहेका छन्। हामीले नेपाल हाम्रो देश पाएका छौँ, हामी देशविहीन भएका छैनौँ। र यो सिरिया जस्ता चाहिँ देश राष्ट्रहरूले देशविहीन भएर देशको दोस्रो दर्जाको नागरिक भएर बाँच्न परेको छ भने हामी हाम्रै देश नेपालमा बसेर सेवा गर्न पाएका छौँ भन्ने भावनाले यहाँहरू लाग्दिनलाई म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आर्थिक वर्षको सुरुवात भएको कारणबाट हाम्रो अगाडि चुनौती र अवसर दुवै छ र यो चुनौती र अवसरलाई दुवैलाई साथमा लिएर मेरो भूमिका के हो, म कुन शाखाको कर्मचारी हो, मेरो भूमिका के हो, मैले कति दायित्व निर्वाह गर्नुपर्ने हो, मेरो क्षेत्र अधिकार कति हो, मैले कोसँग समन्वय गर्ने, प्रशासक प्रमुखसँग समन्वय गर्ने कि होइन, अथवा नगर प्रमुख प्रमुख समन्वय गर्ने कि सबैसँग समन्वय गर्ने कि है। तपाईँहरूको एउटा कर्मचारी एउटा शाखा प्रमुखले चाहँदाखेरिमा नगर प्रमुख, उपप्रमुख, प्रशासक प्रमुख, नगर प्रमुख, वडाध्यक्ष, नगर प्रमुखको बिचमा द्वन्द्व ल्याइदिन सक्छ भने एउटा कर्मचारी साथीले चाहँदाखेरिमा द्वन्द्व भए छ भने पनि वडा अध्यक्ष, नगर प्रमुख, प्रशासक प्रमुख, उपप्रमुखको बिचको द्वन्द्वलाई समाधान गर्न सक्छ। त्यो तपाईँको सिपमा भर पर्ने हुनाले तपाईँहरूले कुनै पनि हामी नियतवश कसैको विपक्षमा छैनौँ, नियतवश कसैको विरोधीमा छैनौँ, नियतवश कसैलाई उचाल्ने र कसैको काखा पाखा गर्ने कुरामा छैनौँ। तर काम गर्ने क्रममा हामीसँग बाध्यता थियो। हाम्रो स्ट्रेन्थ भनेको इमान्दारिता, समयको वेग सँगसँगै यो इमान्दारिता नभएको जनप्रतिनिधिले उभिन नसक्ने परिस्थितिको सिर्जना हुँदै गएको तपाईँहरूले देख्नुभएको छ। त्यो इमान्दारिता कायम राख्नका निम्ति कतिपय हरूलाई जज गर्दै नगरपालिका अगाडि बढेको छ। न कि यहाँहरूले दिनभरि घाममा हिँड्ने, दिनभरि कृषि बारीमा जाने, दिनभरि शिक्षामा स्वास्थ्यमा बसेर काम गर्ने, तर यहाँहरूको सुविधालाई दिन प्रतिदिन कटौती गरेर त्यो किसिमको बन्ने हामी गर्ने छैनौँ। यो तपाईँहरूलाई मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा 2 वर्षको चरणपछि तेस्रो वर्षको बजेट सँगसँगै हामी अर्को चरणको खुड्किलामा हामी उक्लिएका छौँ। हामीले केही कुराहरू अगाडि बढाउनु छ। कृषिका सन्दर्भमा अझै हामीले पर्याप्त किसिमका कामहरू गर्न सकेका छैनौँ। हुन त हामी जग्गा दिनेदेखि लिएर एकवार कृषि सहकारीदेखि लिएर खेत खेतमा पुग्नेसम्म बिउ पलबिउ मूलका कामहरू गरेका छौँ, तर त्यसका अझै उपलब्धि हासिल गर्नु छ। शिक्षाका सन्दर्भमा चाहिँ हामीले 6 to 6 चलायौँ, गृह कार्य कक्षा चलायौँ, 10 to 4 initiative चलायौँ, तर पनि 8 कक्षाको रिजल्ट राम्रो थियो, तर एससीको रिजल्टलाई हामीले व्यवस्थित गर्न सकेनौँ। स्वास्थ्यका सन्दर्भमा हामीले नगर अस्पताललाई एक किसिमको नयाँ मोडलमा दर्तादेखि कार्यविधि सहितको बिल्डिङको व्यवस्थापनको अन्तिम चरणमा पुगेका छौँ। तैपनि अझै पनि हामी सेवा विस्तारमा हामीले मेडिकल एमडी गरेको व्यवस्थित ढङ्गबाट सेवा प्रवाह दिन सकेका छैनौँ, 24 आवर सुविधा दिन सकेका छैनौँ, ER सुविधा, इमर्जेन्सी सुविधा दिन सकेका छैनौँ। यसरी कृषि, शिक्षा र स्वास्थ्य जस्तै अरू प्राविधिक फाँटमा पनि हाम्रो फिनिसिङ कम छ। कतिपय विषयवस्तुहरू हामीले सिक्नु छ, अझै बुझ्नु छ। असल अभ्यासहरू अन्तबाट यो जनप्रतिनिधि मात्र होइन, जब जब बजेट बनाउने बेला आउँछ मैले भन्ने गर्छु, तपाईँहरूले गुगलमा खोजेर साथीहरूसँग बुझेर सिकेर नयाँ नयाँ योजनाहरू ल्याउनुहोस्। योजनाहरू नगर प्रमुख र उपप्रमुखले लेख्नै मात्रै पर्ने, उहाँहरूले बोले प्रशासकहरूले मात्रै गर्नुपर्ने हुँदैन। चौथो तहको कर्मचारीसँग पनि त्यो सिप हुन्छ जसले चाहिँ आठौँ तहको कर्मचारीले भन्दा बढी चाहिँ प्रभाव पार्ने कार्यक्रमहरू दिन सक्छ। त्यस कारणले आगामी दिनहरूमा हामी छिटै नै दुईटा कुरा मात्रै भनेर म यहाँ टुङ्गाउन चाहन्छु। एउटा खैरेनी नगरपालिकाको ब्रान्ड, एउटा नगरपालिकामा धेरै अहिले तपाईँको स्थानीय गीत बनाउन सक्ने, स्थानीय गान बनाउन सक्नेदेखि लिएर स्थानीय कानुनदेखि सम्पूर्ण आउँदै गर्दा खैरेनी नगरपालिकाको कर्मचारी यस्तो है भन्ने एउटा ब्रान्ड बनाउन सबैले साथ दिनलाई विशेष आग्रह गर्छु। त्यसका निम्ति अन्तर शाखाको समन्वय, अन्तर शाखाको मित्र व्यवहार, अन्तर शाखाको सुदृढीकरण, एउटा शाखामा कर्मचारी कम छ अर्को शाखामा गलल्ला हाँसेर बसेर कलम चलाएर बस्ने स्थिति चाहिँ स्थानीय सरकार होइन। कतिपय मैले अघिल्लो वर्ष हो, यो वर्ष सायद फुलफिल भयो होला, 9 जना कर्मचारीले नगरपालिका चलाएको सन्दर्भ पनि मैले यहाँसँग कुरो गरेको थिएँ। अब तपाईँ आफै उदाहरण आफै बुझ्नुहोस्, 9 जना कर्मचारीले नगरपालिका चलाउँदाखेरिमा नगरपालिकाको स्थितिमा कुन कर्मचारी कस्तो अवस्थामा थियो होला। तपाईँ हाम्रा छिमेकी पालिकाहरूमा अहिले पनि पशु शाखा प्रमुखज्यूहरूले चाहिँ प्रशासन हेरिरहेको सन्दर्भ छ। त्यस कारणले शाखा अन्तर शाखा बिचको सम्बन्ध चाहिँ सबभन्दा राम्रो हुनु पर्यो। म यहाँहरूलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हामीले जुन किसिमको एउटा नगरपालिकाले उत्कृष्ट कर्मचारी छनौटको जुन एउटा कार्यविधि थियो त्यो अनुसार हामीले उत्कृष्ट कर्मचारी छनौटको कार्यक्रम अगाडि बढाइरहेका थियौँ। त्यो उत्कृष्ट कर्मचारी छनौट केही सीमित उत्कृष्ट व्यक्तिहरूलाई सम्मान गर्ने मात्र नभइकन त्यो चाहिँ एउटा त मेरो पनि पालो आउँछ भन्ने सुनिश्चिततासहित र त्यो पाइपलाइनमा म पनि छु है भन्ने सुनिश्चिततासहित एउटा व्यवस्थित कर्मचारी छनौट चाहिँ उत्कृष्ट सम्मान कार्यक्रम राख्ने भन्ने हामीले सल्लाह पनि गरिसकेका छौँ। त्यस कारणले त्यो उत्कृष्ट छनौट कार्यक्रमले नेपालको जुनसुकै मेची महाकाली जहाँ जाँदै गर्दा पनि यो भ्रष्टाचाररहित नगरपालिका भयो भने, उत्कृष्ट कर्मचारी राम्रो छानिनु भयो भने, अहिले देशभरि नाम चल्यो भने आज गर्व गर्छु। अस्ति भर्खर स्वास्थ्य शाखाबाट नगरपालिकाले एउटा सङ्गत भन्ने फिल्म निकालेको थियो। नेपाल प्रहरीले त्यसलाई आफ्नो प्रपर्टी बनाउन अनुमति माग्यो, हामीले स्वीकृति दियौँ, देशभरि लोड गरेको छ। किनभने त्यो खैरेनीको पहिचान त्यहाँ पनि भएको छ। अलि अगाडि यो आर्थिक अनुशासन जोखिम मूल्याङ्कनमा 753मा देशको पहिलो भयो। त्यस कारणले त्यसले पनि हामीलाई चाहिँ एउटा उत्साह थपेको छ। त्यस कारणले तपाईँहरूले गर्नुभएको मिहिनेत सद्भाव चाहिँ भोलि कर्मचारी भएर जुनसुकैमा जाँदा पनि खैरेनीको कर्मचारी हो भनेर गर्व गर्ने लायकको चाहिँ तपाईँ हामी मिलेर बनाउँ र उत्कृष्ट कर्मचारीको सन्दर्भमा पनि सबैको पालो आउँछ भन्ने विशेष सँगसँगै मैले धेरै लामो कुराहरू राखेँ। लामो कुरा नराखिकन हामी एक किसिमको कर्मचारी जनप्रतिनिधि भनेको हामी एक पाताका दुईवटा सिक्का हौँ। न कर्मचारी बिना जनप्रतिनिधिले काम गर्न सक्छ, न जनप्रतिनिधि बिना कर्मचारीले नीति र उद्देश्य प्रमाणित गर्न सक्छ। त्यस कारणले त्यो नीति र उद्देश्य प्रमाणित गर्न हामी मिल्ने, हामी हिँड्ने, हामी डुल्ने, हामीले सेतो लुगा लगाउने, सफा चिटिक्क पर्ने र हाम्रो नगरपालिका सफा सुग्घर टोयलेट बाथरुमदेखि बाल बगैँचा राम्रो हुनु मात्रै ठुलो कुरा होइन। यहाँका दराई, भोटे, चौधरी, दलित बस्ती सबैको मुहार हँसिलो बनाउने, खैरेनी नगरपालिका छिरेर पसेको एउटा सेवाग्राही त्यो गेटमा पुग्दा अँधेरो मन गर्यो भने त्यो बेलामा हामीले सफलता भएको ठानिँदैन। हो, त्यो सफलता ल्याउनका निम्ति तपाईँ हामी सबै एक भएर लागौँ। सुविधाको सन्दर्भमा हामीले सुविधा धेरै प्राप्त गर्यो, सुविधा धेरै पायो भनेर भन्नुभन्दा सुविधा पनि पाएकै छौँ है भन्ने अवस्थाको सिर्जना खैरेनी नगरपालिकाले गर्नेछ। यही प्रतिबद्धता सँगसँगै आर्थिक वर्ष 81-82मा तपाईँ हामी एकजुट भई यो खैरेनी नगरपालिकालाई विकासको नयाँ मोडलमा हामीले यहाँका बाटाघाटा सुधारदेखि लिएर भौतिक लगायत पूर्वाधार सबै विषयवस्तुमा काम गर्न सकौँ, खैरेनीको जनजनको मुहार हँसाउन सकौँ, यही शुभकामना दिँदै मेरो आफ्नो भनाइ सँगसँगै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद सबैलाई। नमस्कार।